हेलो नमस्कार, गुड मर्निङ सबैजनालाई। Welcome back to my another video. आज हामी अस्ति नै जस्तो मेरो फेरि पोर्क हन्टिङको भिडियो तपाईँले यति मन पराइदिनु भएको थियो, अनि त्यही भएर पनि हो। अनि फेरि आज हामी अब दसैँ पनि सुरु हुन लाग्यो, फेरि आजबाट अब अलिअलि मासुहरू पनि काट्नु, मामा आइपुग्नु, अब जानु लाग्छ हामी। हस् मामा, हुन्छ ल, मामा आइपुग्नु भयो। अब हामी यहीँबाट जानु लाग्यो है त। अरू केमा जानुभयो अरे मामा? यहाँ आइपुग्यौँ हामी यो माथिको पुलमा। म मामा पछाडि बिस्तारै आउँदै हुनुहुन्छ मामा। हामी आज फेरि हामी अर्को पोर्क हन्टिङमा आइपुग्यौँ।
बुढाहरू त सबै हिँड्यो।
यहाँ सबैजना हुनुहुन्छ। बिहानै ब्रेकफास्ट, बिहानको
साला स्कुल मजाले खायो बिचरा।
मैले पनि त्यही राखेर आउनु नचिनेर।
चिया ब्रेकफास्ट खाएर अनि ल मामा हाई भनिदिनुहोस् त।
होइन बस्नु त जहाँ भन्छ त्यहीँ ए ल आयो ल आज एकदम दसैँको पहिलो
ल नमस्कार। फेरि आज अर्को चाहिँ आज स्टार्टिङ, आजबाट सुरु होइन दसैँ। हजुर हजुर मामा ल
शुभारम्भ।
अरूको लायो नि मगरको लायो,
ल है सबैलाई नमस्कार। ल हाई भनिदिनुहोस् ल। ल मामा ल आज फेरि हजुर
अरूको लायो थाहा छैन, मगरको लायो है, मगरको लायो, अरूको थाहा छैन, मगरको लायो दसैँ।
आजबाट फेरि दसैँ लागिसक्यो।
ल ल ल
ल हजुर हजुर हजुर
सबभन्दा पहिला दसैँ भएको छैन होला, भोलिबाट हुन्छ पहिला।
भोलिबाट त सबै
मामा ल आज फेरि खाने भयो यो टाउको भुटुवा।
फेरि ल ल ल welcome छ सबैलाई।
हामीको त्यो धारी धारी राखेको छ र
ल यहाँ त कति रमाइलो रहेछ सुन्तला घारी
कहाँ धानी भन्नु न, 5 धानी 6 धानी 7 धानी हुन्छ।
यस्तो। ल ऊ त्यहाँ हो, त्यहाँ छ
बाहुनहरूले त्यो काट्नु पर्यो भने हल्ला हुन्छ।
होइन, काट्न त दुईटा छ, दुईटा काट्नु भयो भने ठिकै छ, नभए त्यो गुरुङको आज हेर्न जाने हो।
के अरे पानी तताएको। मामा यो ठाउँको नाम के अरे मामा?
पसले हो क्या, बिसाउने हो पसले
हजुर बिसाउनी, थर्पुबाट अलिकति माथि होइन?
ए बिसाउने।
माथि के रहेछ
ए हजुर।
2 किलोमिटर माथि। मिटिङ भन्दा पोखरा नि रिमा म्याडमले फोन गरिरहेको थियो हिजो बेलुका नि, आउनु है त भन्दै थियो।
अब के भयो भने त्यसले मैले त्यसको बोलीबाट नै बुझेँ, चुलो हामीले डिजिटल चुलो भयो भने सजिलो हुन्थ्यो। एकचोटि गर्ने के अरे त्यो छैन अन्त कहाँ हुने हुन्न, त्यो त्यही चुलो जोख्ने हो भन्यो।
सजिलो हुन्छ, उसैलाई फाइदामा त्यो भरे हुन्न।
त्यसको सुरुवातबाट नै त्यो बानी
के हो तपाईँ त मजाले बस्नु भएको है?
ससुरालीमा यस्तै गरेर बस्छ।
हो ल ल ल अहिले भुटो खाँदा बस्नु पर्यो त्यसरी।
त्यसपछि खाना गएपछि के
भुटा जिम्मेवारी मेरै छ नि।
भने।
तपाईँहरू म आज आन्ध्र हुने लाग्नुपर्छ।
हिजो भनेको भुट्टा त उसलाई पनि दिनुपर्छ, त्यो कुँडो उठाउनेलाई दिनुपर्छ,
आन्ध्र
एकैछिनमा चाहिँ पानी फाला फाल्छ।
त्यो भनेको
यस्तो व्यवस्थित रहेछ यहाँ ठाउँ। सुन्तलाको बोटहरू,
खानै नपाएको होला खाना जता गुरुङले फोन गर्ने बित्तिकै खाजाको उसको लागि म गरिहाल्छु दाइ।
यस्तो राम्रो घरहरू अनि होटल। को हिमाल पनि टक्कै देखिन्छ, तर अहिले अलिकति ऊ लागेछ, टुङ्गेल लागेछ, त्यसले गर्दाखेरि देखेको छैन। ठ्याक्कै थर्पुबाट 2 किलोमिटर माथि अरे। बाटो चाहिँ अलिक उकालो उकालो रहेछ, तर पक्की नै छ। ल यहाँ यस्तो रमाइलो ठाउँमा सबै व्यवस्थित।
त्यही हो, मलाई फर्स्ट जाँड लागेको। यता जाँदा दाइको बाइकमा गयो, उताडि आउँदा उसले के अरे हाम्रो के अरे श्रीभद्रले ल्याइदिएको। हेर्नु घर आएपछि त मठिमन्नै के उठ्नै नसक्ने, त्यो जाँड लगाएपछि त उठ्छु भन्छु उठ्छु भन्छु, त्यो रक्सीले त एकछिन लगाएर फाटो हुन्थ्यो।
त्यहाँ जहाँ दुई तरिकाले खाएको
ढिलो लाग्छ।
जाँडले त
कि भुटो अलग अलग बनाएको, आन्द्रा मात्रै भुटेर यस्तो मजा भयो नि त्यो।
अलग अलग बनाएको। त्यहाँ पनि आयो मान्छे धेरै हुँदैन जतिको उ थियो त्यहाँ पनि।
घरासी लाग्यो ठिकै भयो बाटा लाभा गाह्रो हुन्थ्यो, घरासी जति लाग्यो सुत्नु पायो ठिकै भयो।
घरमा आएपछि त सोध्न पाइयो, तर असाध्यै लहर लागेको मलाई त्यो दिन धेरै लामो लाग्ने कि फेरि।
लामो धेरै लाग्छ कि त्यहाँ आउनेहरू 500-700 रुपियाँ ल्यायो भने भन्छ त्यो घरमा।
आज हेरेर सिधै क्यान्सल गरिदिनु क्या।
आज हेर्ने त्यहाँबाट ल यस्तो यस्तो भयो नकाट्ने भयो भनिदिन्छु।
अरू के
टस छ त्यहाँ
यहाँ पछाडि हाम्रो पिकनिक रिसोर्ट छ नि त्यहाँ,
हो र?
पिकनिक खाने ठाउँ त्यहाँ हो नि त।
पिकनिक रिसोर्ट त्यहाँ छ नि,
ए भनेपछि पिकनिकै हुने भयो आज फेरि अर्को।
हाम्रो पिकनिक रिसोर्ट त्यहीँ हो।
के के लिनुपर्छ सामानहरू? ल र दाली मालाई।
जाम जाम जाम
ओहो कपहरू
जाम जाम ल
ल जाउँ।
बोला म त्यसै झर्को।
आउँदाखेरि यो घनले मैला रिकम साहबले हाने चारजनाले हानेको
जाँदाखेरि लिएर जाने भने।
ल
ए कुखुरा
बेसारो तपाईँ लिनुभएको? ल
गर्ने हुनु
ल अब हामी यहाँबाट हामी ठ्याक्कै पोर्क भएको ठाउँसम्म हिँड्दै जान्छौँ। त्यहाँ छ, त्यहाँ छ खरानी, यहीँबाट लिनु खोज्नु भयो? ए यहीँ रहेछ त खरानी।
तर नि
अनि अहिले फेरि खोज्नै आउनुपर्छ है।
यो भाँडा माझ्नु कि भनेको
ल ल है गाइस, ल हेर्नुहोस् कस्तो हुन्छ आजको हाम्रो पोर्क हन्टिङ। आजबाट हाम्रो दसैँ सुरु भइसक्यो। यस्तो राम्रो ठाउँ रहेछ यहाँ। यहाँबाट हेर यत्रो ठुल्ठुलो, यहाँ त यो रिसोर्ट जस्तै बनाएको रहेछ दाइ। रिसोर्ट हो पहिला, अझै पनि?
अहिले त छैन, भित्र काम गर्ने मान्छे आयो भने पाइन्छ।
ए अलिकति रहेछ। हिँडेर कति मिनट लाग्यो दाइ?
हिँडेर लगभग 2 किलोमिटर
कति मिनट लाग्यो? 15 मिनट?
20 मिनट
ए हामी त तपाईँहरू गइसक्नुभयो होला भनेर स्कुटीमै आइहाल्यौँ, अनि माथि नै आएको।
ठिकै छ, केही छैन।
तर खाएको तालमा त ओह्रालो रहेछ नि बाटो त फेरि।
त्यही भएर गाडीमा आउने अनि हिँड्ने, अनि गाडीमा झरेको मतलब पनि भएन, चेकिङ सेकिङ के के डर पनि भएन।
हजुर टन्न खाने। अँ अँ त्यो त हो।
4:30 बजी हिँडेर गएर जाँड लिएर आएको। अब म आज बिहान ओ के अरे दरै गाउँबाट
कहिले कहाँबाट? ए आहा, हिमाल त खुब मजाले टल्किछ त दाइ, हेर्नु त।
पोखरैदेखि यो त नि
ल हेर्नुहोस् यस्तो ग्यास आउँदैछ, ग्यास।
सुन्दिनँ भने
भएन। अहिले चाहिँ एकदम बाउ छोरा यस्तो राम्रो कन्भर्सेसन हुन्छ होइन, बिहामा पनि अनि छोरा
ल यस्तो राम्रो ठाउँमा रहेछ अङ्कल, जङ्गलमा कसैलाई डिस्टर्ब पनि नहुने,
आएर म जानु पऱ्यो भन्ने भन्ने सँगै बसेर खाइरहेको।
पानी अलि रेडी हुने बाँकी रहेछ होइन।
त्यो के अरे
ओहो ठुलो छ त है यहाँमा।
कति हुन्छ लान्छ? 60 जाने हुन्छ, 60 जाने हुन्छ।
हजुर म त अर्डर गर्न सक्दिनँ मामा। तपाईँहरूको बाबु यो?
हो
ए
अलग अलग भयो नि त।
राम्रो ठाउँमा रहेछ भने यस्तो मजाले सेफ्टी, कसैलाई डिस्टर्ब पनि नहुने।
मैले 60 त 60 बुझी हुन्थ्यो भने क्या।
कति छ होला मामा?
60 जति त छ भने यो
है यस्तो लामो पनि छ, ठुलो पनि छ। ल हेर्नुहोस् यस्तो सफा छ खोर, यस्तो मजाले राख्नु भएको रहेछ। ओहो अहिले हामी यहाँ काटेर अनि त्यहाँबाट लैजाने भनेको त्यहाँ लगेर काट्ने पकाउने हो, त्यहाँ लगेर। तिम्रो नाम के अरे बाबु? सलन के हो? श्रेष्ठ हो।
अन्त त्यो कुरा आफै त्यो
माटो त्यो त्यत्रो त्यसले त आफू फुर्सदै नभनेर क्या आफूलाई चेक गरेर जोचाउने।
संसारलाई बचायो, त्यही त त्यसको लेख नै त्यही थियो कि,
13 लाख लाख
त्यो सब बकवास हो क्या, सब बकवास।
त्यो लेख नै त्यही हो कि सब कुरो।
दिन आएपछि जानुपर्छ कि
अन्त लिन आएपछि कसैको केही लाग्दैन,
आफूभन्दा बलियोले आएपछि जानुपर्छ।
फिक्स भएर हुन्छ त्यो त, फिक्स हुन्छ।
पहिले फिस गरेर पठाएको छ।
कहाँनिर हो त्यसको एक दिन एक दिन फिक्स।
बनाइसक्नुभयो पहेँलो लगाउनलाई? खोइ
यतै ल्याउने हो बाँधेर,
ए बाँधेर यहीँ ल्याउनु पऱ्यो नि हजुर।
यतै ल्याएर ठोक्ने हो।
लाल लाल बाहिर ल्याउने भनेको आउँदै
धानलाई नि है यसले भित्रै गर्ने कि बाहिर हो?
खुट्टा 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 बान्ने खोइ त खुट्टा बान्नुपर्छ, खुट्टा बान्नुपर्छ।
ल यहाँ
टाउको माथि हो।
यसो पहिलो भएन, पहिला एकपल्ट भुइँमा राखिदिने उ गर्ने, अनि अर्कोपट्टि भुत्ल्याएपछि त्यतातिर पल्टाउने, ठिक
होइन
त्यहाँ राख्यो भने त फेरि तातो पनि जान्थ्यो नि त, त्यही माथि राख्नु भएको।
हुन्छ।
फेरि
पल्टाइहरूलाई नि पल्टाउनु त पल्टाउँछ होला नि।
खेलाएको त हुन्न।
खिया लाख त्यही भएर
यता यतिकै ठिक छ, ठिक छ।
है ठिक छ।
ठुलो देखाएको छ त यार।
ऊ 60 पनि नाप्छ के हो यार?
नाप्नु त ल, हात नाप्नु त, हात कति हात छ नाप्नु त ल।
यसलाई यसरी फर्का, यसरी घुमाउनु, यसरी।
मामा दुई हात 3 हात।
प्रेसर कुकर छैन,
4 हात खै पुथरसम्म 4 हात रहेछ।
यो त लम्बा इन्टु चौडा इन्टु त्यो
4 हात रहेछ। सापको सूत्र होइन, यस्तै ठिक छ, भुत्ल्याउनु यस्तै ठिक छ नि त, यस्तै
यस्तै ठिक छ।
किन चाहियो र भने
त्यही त ठ्याक्कै त अहिले एकछिनपछि भइहाल्छ नि।
होइन त्यसलाई चेपै चाहिन्छ।
डिजिटल उस ल्याएपछि भयो।
यति ठुलो चाहिँ पहिलोचोटि देखेको हो। यति ठुलो सुँगुर त मैले त
पोखरामा नोकरी गरेको त मोटाउनु लाग्छ।
हजुर अँ भने त्यही त, यति ठुलो सुँगुर त काटेको थिएन जस्तो लाग्छ म त।
आजै देखियो कि पेट निकालेर हिँडेछ।
के अरे एकछिन बस्न नसक्ने मान्छेलाई ठिक भयो।
कति उठाउनु भयो? कति उठाउनु भयो?
56
हो त्यति त पुग्छ।
साथीभाइ हुन्थ्यो अझै।
हजुर।
हाम्रो अध्यक्षलाई हेर त्यो काम छैन कि त्यो
किन नआउँछ?
ड्युटी हो कि त्यो?
माथिबाट यसरी गर्नु पर्यो। ल ल हेर्नुहोस् है त, कति हात?
छोप्दै छोप्दै राख्नु त।
1 हात, 2 हात, 3 हात, 4 हात।
4 हात छ।
आमा
ल है ल है यता।
छन्
हुन त यसकै जोडी हामीले दुइटा काटेको नि हो, तर कान्छाले यसलाई ठुलो बनाएर राखेको त्यही हो।
होइन, हामीले पहिला 70 धारी पनि काटेको थियौँ। के अरे पिताम्बर मामाले भनेको थियो, कोही पनि छैन अरे, समाजमा मिसिया रहेछ अरे।
बस बस ल।
उल्टो पालो पालो गरौँ बरु।
पालो पालो गर्ने हो, मिल्दैन।
हजुर
दसैँ हो, दसैँ दसैँ
दसैँ, मगरहरूको दसैँ सुरु भइसक्यो। त्यही त।
हिँड्न मिल्यो हो।
हजुर 2082 सालको हाम्रो मगरहरूको दसैँ सुरु भइसक्यो होइन त।
2082 सालको दसैँ
ल ल ल है, आजबाट हाम्रो मगरको दसैँ चाहिँ सुरु भयो।
मगरको दसैँ सुरु भयो, अरूको कस्तो छ भन्ने हो। अरूलाई नहेर्नु।
तपाईँको दसैँ कस्तो छ भाइ?
अनि त्यसले हेर्नु परेन, आफ्नो आफ्नो थाहा छ।
मगरको दसैँ सुरु भइसक्यो। अब चाहिँ देखिन्छ है। ल
ल यो त अब बदल अब
अब बँदेल भयो।
बल्ल।
सुँगुर थियो,
हजुर
सेतो थियो, अब रातै भयो।
अहिले पनि ठिक भयो अब। ल
पहिला सेतो थियो,
त्यसपछि कालो भयो, अब फेरि बदल।
त्यसपछि कालो भयो, अनि रातो। हजुर
चुना हाले होला नि।
हजुर।
पुरै सब चिज।
बाल्टीमा भरौँ त पानी यो
भोलिपल्ट 9:30 बजी आइपुगेको।
कहाँ छ?
कहाँ
अनि पहिला जाँदाखेरि यो रामपुर भएर गयो, आउँदाखेरि त एक फन्को रोटी जस्तो घुमेको। हाम्रो गाउँको बाटो घडी पनि ठ्याक्कै एक फन्कै घुम्यो।
यो उसबाट खैरेनीबाट भीमा धुँदै।
24 घन्टा गाँडेकोट
ए
अहिले त खुल्यो खुल्यो नारायण।
खोल्यो
जेठ गाउँबाट नारायणगढ 70 किलोमिटर रहेछ है।
अब यसलाई धोएपछि सर देखिन्छ।
केही भन्न यही पानी हालिदियो अहिले।
हजुर धोएपछि बल्ल राम्रो देखिन्छ अब।
भएपछि अझै
हजुर ल त।
भयो, हाल्दैन हाल्दैन छाड्नु है। अहिले ठुलो ठुलो उमा भरेर राख्नु पर्ने, बुझ्दिनँ भयो हाम्रो पानी। ऊ त्यो भाँडा
ड्रममा छ नि त्यहाँ बाल्टीहरू उगाएर ल्याउनु न।
अलि सफा छैन, फोहोर छ।
हाल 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 हाल
त्यसैले हालिदिनुहोस् ल। ओहो
करा करा गरेर
बनकुखुरा
सुँगुर राखेको थिएन यहाँ।
हो र?
घुमाएर यता हाल्नुपर्ने कि
मृग पनि छ होला।
ए मृग छ अरे।
मृग यस्तोमा भन्दा अलिक पारीमा बस्छ भन्छ कि।
गर यहाँ त यस्तै बस्छ।
अलिक सेपिलो हो जाऊ।
अलिक
ल
अलिक त थुप्रै छ।
तेरो काम
टाढाबाट हान्नु पनि मर्दैन।
You're good boy or not? Bad boy.
यसो गर्दै गर्दै Yeah, you're bad boy.
Not good boy.
Okay.
Studying in police school very bad.
Oh, police school बेल्चौ तर।
पानी पनि यस्तोले त आएको त।
यी पाइपको छ।
सलोन बस्ने त रे नाम।
In future you want make a
फर्काउन त कसरी उल्टो भयो
यस्तो गर्नुपर्छ कि त यसलाई सुँगुरले उठाउने, यो पनि उठाउने गरेर यसरी घुमाउनु पर्छ, मिल्छ होला टिनसँगै।
अहिले त पोल्दाखेरि त अब मजाले भयो।
अँ टिनै घुमाउनु त नि।
किन घुमाउन सजिलो होला यो
ल यसलाई
ल
उता उता माथि लानु सजिलो हुन्छ नि यसरी।
माथि लाने होला। आइडिया
यसलाई यता तान्ने, यता तान्ने,
जानु त।
ट्रेनिङ मासु उता लड ल तिमी, उता मतिर आएर लड्छ अब, भयो भयो ल ल भन्यो भने तिमी मासु ल्याएको। हजुर हेलो गाइस, कहाँको लाम्टा बोकेर आएको गाने गयो नि अनि यस्तो गर्नु। ल तपाईँले चाहिँ के लिएर आउनु भयो? भुटुवा। ल ल त्यो त पहिलोचोटि होला हौ यत्रो ठुलो सुँगुर लाम्टा बोकेर गएको मैले 5 धार्ने थियो होला, गाने गयो। हत्तेरी। ल हजुर दुइटा आयो बोरा, कहाँको लाम्टा बोकेर जाँदा नि गाने गयो त। ल हजुर गानो मेरो गयो। कुरो गरौँ टाढा छ।
यो सकिन्छ होला,
हत्तेरी।
यो सकिन्छ होला, यो सकिन्छ।
ओहो ल यहाँमा घरे जानुहोस् अब। यस्तरी हेर्नुहोस् ल सुँगुरको मासु यस्तो भैँसीकै हो भने त्यस्तै छ।
भैँसी होइन हो, बुङ्गुर हो, बुङ्गुर। दसैँ।
ल दसैँ। हत्तेरी।
म के हो र? सोध्नु सोध्नु जाने मलाई के हो? मेरो मासु होइन, मेरो घरको होइन।
ल
टिन त हालेको कस्तो टिन नमिलाएको यो हाल्ने, टिन हाल्ने।
एङ्गल बिगारेको
13 900 भनेपछि 14 भनिदिउँ न यसलाई। ल 14 हान्ने।
14 15 800
15 500 गरौँ न। 15 15 लेखेर चाहिँ। ल
45 46 46।
यो कता हो गुरु?
यतैको 133।
133, 133।
अनि मुटु ए यो त डन्डै छैन, लाम्टै छ।
त्यो कति छ? खुट्टा पनि छ। यो डल्लो त
152।
152 त्यस्तै।
छ्याप्पै गरेपछि भइहाल्छ नि मोटो हुन्छ।
हजुर हजुर।
60 क्रस भयो कि।
लगाउने दुई ढाडी लाने हो।
हुन्छ
ल गाइस टोटल 62 धार्नी भयो मोटामोटी, अझै जोख्नै छ।
नपुगेको
62 धार्नीमा अनि टाउको भुँडी सबै भुटुवामा भनेपछि मासु मात्रै, फल मासु मात्रै 62 धार्नी।
कहाँ छुट्टिने हो तपाईँ काट्ने हो? 800 ग्रामै 800 ग्रामै धेरै लिइराखेको छ।
त्यसलाई पोल्नु पर्छ।
यो हड्डी परेछ कि
त्यहाँको धराउन मिल्दैन।
त्यो मराले नि मलाई अनि पछि भनेको सानो भयो
नम्बर कसरी राखेको है? नम्बर
डाँडामा
यो सबै टाउको होइन त?
खाली डाँडा घुमिन्छ।
डाँडा।
ओहो टाउको मासु मात्रै त्यत्रो छ नि।
नम्बर तपाईँको ऊ आयो, दावा आयो, खुकुरी खुकुरी आयो।
अब यता त सरकार
म मासु लिएर आएँ, लिएर आयो, लिएर आयो भनेको
सुन्दाले काट्दै थिएँ।
आफ्नो आँटा मात्रै भएन नि त।
पाडाको जत्रो खुट्टा त नि।
त्यो काइदा हुन्छ खुट्टा आँटे मासु खुट्टा मान्छे महँगो पर्ने भयो, मासु पर्ने भयो, हाँडो त पर्ने भयो।
ल अब यो काट्ने दुईजना।
हजुर के हुँदैछ आज भुनी डिपार्टमेन्ट? हजुर डिपार्टमेन्ट आज म फरक परेँ अनि त्यही भएर भिडियो खिच्न पाइएन।
डिपार्टमेन्ट अहिले चाहिँ भोलि भुटुवाको लागि चाहिँ अब
हजुर त्यही काम गरेर त अनि खिच्न पाएन त अघिदेखि अनि। ए भुँडी डिपार्टमेन्ट ल ल ल थर्पुसम्मै सुन्नेखेरि आज यहाँ काटेको त्यस्तै न्युज आयो,
ए
कहाँसम्म सुन्ने अरे?
थर्पुसँग डङ डङ गरेको।
होइन, काठमाडौँ पोखरामा चाहिँ त्यो वायरलेस थ्रु त त्यहाँ पनि गइसक्यो,
जम्मा यहीँ तल मात्रै सुन्ने हो, लाइभ हाल्ने पो हुन्छ त नि।
वायरलेस थ्रु त त्यहाँ पनि गइसक्यो।
होइन
अब यहाँ चाहिँ आवाजै सुन्यो होला, लाइभ आवाज पनि सुन्यो होला।
आवाज सुन्ने हो कि अनि त्यो के अरे खुट्टै पाडाको जत्रो देखियो अनि।
लाइभ हाल्ने पो हुन्छ त नि।
हजुर
भुँडी ल्याएपछि भुँडी पकाउने, ल्याउने, भुँडी काट्ने, भुँडी काट्ने।
कहीँ बसेर खाने हो त।
हजुर
आधा जति राख्ने मासु, आधालाई के उठाउने, अलिअलि उठाउने, आधा राखेर
हो त्यो
ल यो पहिलोचोटि होला सुँगुरको मासुमा मासु चाहिँ नि उठाएर राखेछौँ अनि हड्डी फेरि भाग लगाएको। हड्डी हड्डीको अर्कै भाग पहिलोचोटि हो सुँगुर मासु दुई मासु र हड्डी हड्डीको भाग लगाएको।
हो ठिकै।
के हुँदैछ? पाक्दैछ? त्यो ढिलो भइसक्यो अनि 11 बज्नु लागिसक्यो। ल हजुर भोक त लागिसक्यो नि। यो उसिन्दै हो कि पकाउँदै हो बाबु?
उसिनेर भ्याइसक्यो।
ए
अब यो भुट्दिने अब।
ओहो, आगो बाल्ने तरिका त कायदा रहेछ त।
त्यही हो तरिका, त्यो खेर जान्न क्या।
ल बिर्खे दाइले कसरी आगो बाल्ने? ए ल,
काठमाडौँतिर त्यो बुङ्गुर बाल्ने त्यस्तै हो, पुरा बोसो पुरा छ बेच्ने।
ए हजुर, बोसोको बाल्ने होइन।
यो पनि भयो।
यो त सुकेर नि धेरै नै भयो, यत्तिकै नुन खुर्सानी मलेर खाने जस्तो भइसक्यो त।
अनि त्यो लादी हुन्छ, लादी नै सब गयो।
ल यो ओनियन भइहाल्यो,
बन्धनिया बन्धनिया, त्यो हरियो बन्धनिया
बन्दा। हजुर, यो बनधनियाँ, ए बनधनियाँ, ओहो त्यही त बनधनियाँ त।
अर्ग्यानिक।
अनि टमाटर, ल कस्तो राम्रो। यहाँ बसेर खाने सबै। म चप्पल खोइ, सलोन खोइ। हेलो सलोन, के गर्दैछौ? थके लाग्यो? काम गरे कति काम गरे आज? ए सलेन बस्दै हेर, हाई भनिदेऊ, हाई भनिदेऊ। त्यहीँ राख्नुभयो हुन्छ मामा, एकछिन त्यहाँ ल्याउने।
यो सफा गर्नु पऱ्यो होला बाबु।
ए अन्त
यो त थाम छैन बाबु।
उठायो एउटा सबैले पक्राइदिनु न।
ल ल ल ल
यो कुण्डल ल।
हो ल, कानखुर रेडी हुँदैछ होइन बाबु?
हजुर।
ल ल ल ल,
हो
हाम्रो 10 धानीको
अब 10को 10 10,000 भइहाल्यो।
त्यहाँ भयो, 10 3 30,
अनि 10 त्यहाँ 30 3,000 13,000
13,000।
13,000। ल ठ्याक्कै।
लाटै छ।
ओहो, 78,000 भयो यार।
कति भयो?
78,000।
1 लाख अलिकति हानिन्छ धन्य।
78,000।
1 लाखै यार झन्डै काटेको 1.5-2 लाखको काम
पाल्ने त यसरी हो कि मसिना काट्यो न काम पनि नहुने पैसा।
गाडी हुन्छ नि एउटा
टेलिफोन गर्नु न कि
ल यो चाख्नु, नुन चाख्ने मामा, ल आउनुहोस् त ल।
मकैको धोका जस्तै नि
हजुर ल नुन चाख्नु, नुन
ल
बोसो आयो क्या
नुन ठिक्क भयो, पिरो अलिक भएन।
अमिलो पनि यहाँ भन्दा
अन्न पाकेको हो क्या लटक्क।
अमिलो छ नि।
भएर।
ए हजुर,
बजार काटेको हो नि त जानु त, यो हरेकै अर्को हुन्छ के भयो पनि।
अलि बाँकी छ है बाटोमा है, अलि बाँकी छ।
के उयो यो त
खानापिना के खानापिना सर माने होइन कि पूजा माग्ने हो कि?
हो हो,
भाइ मेरो आइटम खै
13 7 20 है, 13 7 20
खोज्नु खाने फोक्रो
खानुहोस् खानुहोस् मामा।
होइन त? कति तपाईँ 20 दिनु, म तपाईँलाई कति दिनु पऱ्यो? 700।
खाने फोक्रो
700 दिनु पऱ्यो नि त।
तिमीहरू चाहिँ अब ब्रिटिसतिर म त यतै छ यी। हेलो
अघि उस हालेको
दिलमान फोन गर।
म तपाईँ कहाँ ठिक छ होइन, अहिले मापसी गर्ने नि त।
होइन त, महापुरुष त हुँदैन।
होइन त्यो भन्दा नि अलिक चर्को लाग्छ नि त।
हो, होइन जाँडले
सानोमा थियो
जाँड त छैन,
जाँड सक्यो भन्नु नि यार,
रक्सी खानुहोस् के?
जाँड सक्यो।
जाँड छैन।
जान्छ नि, पहिले पहिले खाने मान्छे।
रक्सी नै खानुहोस्, रक्सी खानु त।
रक्सी खाने हो नि बिचरा, जाँड धेरै छैन कि।
अन्त
अब त्यसो भए त अब
रक्सी खाने मान्छे रक्सी खाने हो नि।
भात खाइसकेको थियो, भोक लागेर त्यहाँबाट त नाइट पार्टी भयो, त्यहाँबाट त एक गिलास
भुटुवा, ओहो ल हुन्छ, चम्चा त्यहीँ राख्नुपर्छ। हो
चम्चा
हुन्छ, चम्चा
खानु न,
सबलाई भात खाने बेला होला।
ल।
सबको हिँडिराखेको
त्यो त घाम भयो क्या।
घाम भयो क्या त?
हो।
हो
ए आयो यहीँको
रसी छैन।
हो, त्यसो चाँडो बनायो भने ठिक्क हुन्छ।
खोर्सानी नि यहीँको हो, पिरो होला।
अनि जस्तो छैन यो।
भात दियो अनि यहाँ हाल्दै खाँदै गरेर।
म त हिसाबले यो दिनमा 2-3 बजा खाने, यस्तो फुट्ला खाँदा भएर यत्रो खानु भनेर बरु कहिले कहिले बियर खाने, 2 महिना भयो।
तर म रक्सी त एक दिन नै बिराउन्न।
यस्तो फुट्ला खाँदा हो नि।
त्यो बुढासुरी गिलासले एक गिलास र आधा ट्याक्क भयो।
बरु जाँड भनेर म जाँड मिलाउने नि बरु।
त्यो साथीभाइ हुँदा मैले धेरै
ल है यस्तो रमाइलो हुँदैछ यहाँ।
रामु होला यहाँ।
ल है ल सबैजनाले ल है कस्तो भयो आजको?
विजय दशमी 2082 को
शुभकामना, अग्रिम शुभकामना। मगरको दसैँ चाहिँ सुरु भइसक्यो होइन, हाम्रो दसैँ आजबाट सुरु भइसक्यो।
अरूहरूले पनि जो जसले जसले मनाउनुहुन्छ राम्रोसँग मनाउनु होला।
हजुर मनाउनुहोस् न, हामीले त मनाइसक्यौँ।
जो जहाँ भए पनि, जो जहाँ भए पनि, जो जो जाति भए पनि,
हजुर सबै हाम्रो टोलीहरू यहाँ को को आउनुभएको छैन उहाँहरूलाई पनि है त।
खुसियाली साथ मनाउनु होला, खुसी राख्नु होला।
मृग दाई कस्तो भयो आज? कस्तो छ मासु? तपाईँले पकाउनु भएको हो र?
मुखमा मासु छ नि त, कुरो त्यसो हो नि त।
मामा कस्तो भयो आज?
हजुर एकदम दामी भयो, दामी भयो, रमाइलो भयो।
सुरुदेखि अन्तिमसम्म यहाँ बस्या बसै हुनुभयो काटेर।
अनि सबै हाम्रो समाजको यहाँ नहुने उपस्थित नहुनु भएकोहरूलाई पनि धेरै धेरै दसैँको शुभकामना।
यतिको ठुलो सुँगुर पहिला काट्नुभएको थियो, काट्नुभएको थिएन? भएकोहरूलाई शुभकामना सबैजनालाई।
कत्तर धार्मिक हो सुँगुर पनि फेरि
त्यही त। ए हो कस्तो भयो?
बैसठी धानी, बैसठी धानी एकदम फर्स्ट क्लास।
एकदम
71 हो, चौसठ भुटुवा शुद्ध
भुटुवा शुद्धै।
कति भन्यो?
सबभन्दा को कोलाई यस्तो भन्ने के
71।
मामा आजको भुटुवा चाहिँ तपाईँले होइन, तपाईँ त आज यताउति होइन, कस्तो भयो आज?
सम्झेको के एकदम भनिदिनु पऱ्यो क्या है। कोही इन्डियातिरकै ब्रिटिसतिर
नानी यहीँ राख्यो हुन्छ नानी, यहाँ राख्यो।
हो
किनभने
भात हो।
भात ओहो ल खाना पनि आयो। ल हाम्रो खाना यहीँ खाने गरी हो। ए मामा ल कस्तो भयो आज भनिदिनुहोस् त। दसैँ सुरु होइन त, यो बिगिनिङ हो।
यस्तो दसैँ पहिला नि आएकै थियो, अहिले जस्तो रमाइलो कहिले नि भएको।
थियो भएको थिएन भने
पहिलोचोटि आएको,
अङ्कल है यहाँ नि पहिलोचोटि हामी पहिलोचोटि अस्ति नै आउनु पाइएन, अस्ति पनि तपाईँहरू आउनु भएछ।
पहिलोचोटि आएको त्यसले गर्दाखेरि तर यो बाटो त धेरै फेरि।
हजुर मामा कस्तो भयो?
भात हाल्यो यहाँ।
राम्रो।
ल हरियो खुर्सानी सुत्दै है। हजुर उता मामा कस्तो भयो आज?
ल दसैँ चाहिँ एकदमै रमाइलो भयो।
दसैँ चाहिँ एकदम रमाइलो सबैजनालाई।
ल अब दसैँको हाम्रो सुरुवात पनि भइसक्यो।
त्यही त। ल उहाँहरूले अलिक बोसो फाल्दै हुनुहुन्छ, ठिकै छ।
म सबैलाई यही पनि भन्न चाहन्छु कि अब दसैँहरू सबैले राम्रोसँग शुभकामना सबैजनालाई।
ल मामा तपाईँहरू पनि ल है त, ल शुभकामना सबैजनालाई। अच्छा मामा बोसो फालेर आउनुभएको।
एकपालि हिँड्नु न अलिकति।
ल भात पनि हो। ल
गाउँबाट भनेको हो।
मामाले पनि
रोसी छ, रोसी छ,
रौसी छ जाँडबाट।
तपाईँको
रोसी भाइ, रोसी हो न रोसी।
ल म यहाँ
ल
त्यो बिहान एक थाहा छैन।
ल नानी ल
भात पनि खाइहाल्नु है।
यही भाँडामा ल्यायो हुन्छ नानु, यसैमा खाना ल्यायो भए
अच्छा
खोर्सानी साहब यहीँ छ।
पिकनिक हो के बुङ्गुर कट्यो होइन, पिकनिक हो।
पिकनिक। हजुर आहा
हो साहब खोर्सानी यो खोर्सानी
अचार त सासु अचार के अचार?
बरु यो हटाएर यहीँ बस्यो हुन्थ्यो क्या। यहीँ
त्यही त उतापट्टि चाहिँ घाम आयो होइन। मामा दाल हालेर खानु न उता यता मामा दाल अचार छ अनि ल बिर्दै खाना खाने नि तपाईँ?
खाना के खान्छ?
खाने अहिले
कता
तेरि को हो नि?
रोज जानु पाएपछि कहाँ खान्छ उसले भात?
ए बुढाहरू चिउरा भुजा खाएनन् केही पनि।
त्यही त।
ए भाइ
कहाँ खान्छ अब?
अचानक यहाँ
रक्सी कस्तो छ? रक्सीवाला कस्तो छ? रक्सी जाँड त नम्बर
रक्सीवाला कस्तो छ? जाँड त नम्बर वान नम्बर वान
जाँडो नम्बर 1
एक गिलासमा झ्याम्मै पारे।
हो।
जाने
रौसीले अरे जाँड पनि आज त हो।
रक्सी त कस्तो छ रक्सी?
अनि ठिकै छ, ठिक्क भयो,
सेतो थियो र जाँड
ठिक छ ठिक छ।
कस्तो थियो भन्छ पार्टीहरूले।
तपाईँ रोसी आएन?
रक्सी।
जाँड खानुभयो।
जाँड खोलिदियो है हामीले।
ठ्याक्कै सबै कुरो मिले, टोपी मिले, अनुहार मिले,
हो
ल
मिले।
खुर्सानी हाल्नु र खुर्सानी ल एउटा ल एउटा खानु।
खै अचार छ
हजुर मामा देब्रे हात भयो मामा ल मैले भिडियो छु ल ल हुन्छ ल।
अनि ठिकै छ, केही भएन।
त्यही त।
त्यही भएर सिँगारी भनिदिएको हामीले।
आज त बेस्ट बेस्ट। कस्तो कस्तो पिकनिक जाँदा नि यति रमाइलो हुँदैन है। अनि खानपिन अचार
आज भयङ्कर रमाइलो भयो।
होइन, हाम्रो मान्छेहरू छिटो खाएको भने
त्यस्तै होइन। हजुर रमाइलो।
छिटो खाएको भनेको कि
त्यही त।
खानेहरू त
ल ओहो
त्यो उ छ नि सिद्धार्थ, सिद्धार्थ होटल।
सिद्धार्थ होटल होइन,
ल गाइस खाना पनि खाइयो, सबै थोक खाइयो, लास्टै मजा आयो, पेटलाई सकुन भयो। बिहान हामी खाना यतै खाने गरी आएको, सबै थोक गरियो, रमाइलो भयो।
स्कुटीमा स्कुटीमा टिप हालिदिन्थ्यो
ल
पर्सि पनि जाने हो नि, पर्सि
स्कुटी खै स्कुटी?
त्यही त स्कुटी खै।
मसँग त स्कुटी नै हो।
ल सबैजना खाएर चाहिँ यहाँ अब
8 किलो 7 किलो थप्ने हाल्नु मासु।
ल हुन्छ हुन्छ अङ्कल आउनुहोस् ल। ओहो सबैजना मामु तल पुग्नुभयो। हजुर मामु, हजुर यही मामु के अङ्कल आउँछ अन्त।
एक्लै होइन त?